सम्पत्ति हुनु पर्यो उनले भनेका छन्।
राज्य सत्ता चलाउनलाई बुद्धि, मसल, सम्पत्ति।
तिनवटा चिज चाहिन्छ भनेका छन् उनले अन्तर्वार्तामा।
कीर्तिनिधि विष्टले भनेको कि ज्ञानेन्द्र शाहले?
होइन, ज्ञानेन्द्रले भनेछ। र अनि त्यो उनले के भन्छन् भने तिनवटा चिज चाहिन्छ, त्यो तिनटै कुरा मसँग छ भनेर अन्तर्वार्तामा भनेका छन्। त्यसो गरेर उनले चाहिँ नि लिए त्यो यतातिर ज्ञानेन्द्रलाई यो माओवादीहरू यो चाहिँ अरूहरूसँग मिलेर तिमी बस्न हुँदैन भनेर तिमी मौकामा हान्न चौका हान्नुपर्छ भनेर करण सिंह मार्फत ज्ञानेन्द्रलाई उतैको शक्तिले उचालेको थियो।
भारतले
उता प्रचण्डलाई चाहिँ के अरे यो पार्लियामेन्ट्री सिस्टमलाई डिजल्भ गरिदिने, पार्टीलाई प्रतिबन्ध लगाइदिने, ज्ञानेन्द्रसँग मिल्ने, अनि ज्ञानेन्द्र राजा भइराख्छन्, तपाईँ चाहिँ प्रधानमन्त्री हुने, तिम्रो जत्था र आर्मी मिलाउने, अनि त्यसो गरेपछि तिमी नै कार्यकारी प्रमुख भएपछि त तिम्रैमा चाहिँ के अरे ऊ पनि हुन्छ, मिल्दाखेरिमा राजा उनी भइराख्छन्, तिमी प्रधानमन्त्री भएर चलाउने, तलमाथि भयो भने आर्मी तिम्रो कब्जामा भइहाल्छ, त्यसपछि के गर्नुपर्छ पछि कुरा गर्ने भनेर यतातिर प्रचण्ड उचालेका थिए। होइन है, पार्लियामेन्ट्री सिस्टम चाहिँ नि राजतन्त्रभन्दा राम्रो हो भन्न चाहिँ नि एसडी मुनिले बाबुरामलाई लगाएको थिए।
त्यसरी समाजवाद आउँथ्यो त?
समाजवादको निमित्त उनीहरू लडेकै होइन, अनि के को समाजवाद ल्याउनु पर्यो त? कम्युनिजम सिद्ध्याउनलाई चाहिँ लडाइहाले समाजवाद ल्याउँछ त? अनि त्यसो भएपछि के भयो भने अनि ज्ञानेन्द्रसँग प्रचण्ड चाहिँ नि भेटेर सबै कुरा गर्ने भन्या दिन चाहिँ ज्ञानेन्द्रले सत्ता आफ्नो हातमा लिएर घोषणा गरे।
ए, प्रचण्डलाई धोकाको महसुस भयो त्यस बेला।
हो। अनि त्यही दिन चाहिँ माओवादीले बैठक गरेर हतियारो ज्ञानेन्द्रले नेपाली जनतालाई धोका दिए भन्ने लाइन भएको एउटा स्टेटमेन्ट चाहिँ नि उनीहरूले जारी गरे। र अनि त्यसपछि चाहिँ त्योभन्दा अगाडि त हामी के अरे एमालेसँग नेपाली कङ्ग्रेससँग उहाँहरू कुरा गर्न चाहनुहुन्न थियो। उहाँहरूको नारै थियो नि, हामी त मालिकसँग कुरा गर्ने हो, नोकरसँग कुरा गर्ने होइन भन्ने त नारै थियो उहाँहरूको। अनि मालिक त उहाँहरूको मालिक त ज्ञानेन्द्र हो, त्यहाँ जाने भनेको थियो। त्यो भएपछि अनि नेपाली जनतालाई धोका दियो भनेर उसलाई गाली गरेर अनि पार्टीसँग संलग्न भएर आन्दोलनमा जाने भन्ने यिनीहरूले निर्णय गरे। त्यो निर्णय गरेर अब लुरु लुरु आउँदाखेरिमा त फेरि मान्दैन भनेर ऊ त्यहाँ थानकोटको एउटा पुलिस चौकी हानेर हामी लड्दा लड्दै आएको हो भनेर अनि त्यहाँ बाटातिर चाहिँ स्याउलो चाहिँ नि यसो चाहिँ एउटा रुखको हाँगो चाहिँ नि लछारेर छाता जस्तो ओढेर ऊ त्यहाँ कालीमाटीमा हाम्रो आन्दोलनमा जोइन गर्न आयो न हो माओवादी। ज्ञानेन्द्रसँग कुरा मिल्या हो भने त हामीले त सिद्धिआएको थियो नि बहुदलवादीहरूलाई। त्यसो भए उनीहरूले यो चलखेल अनेक खालको हुन्छ। अब यहाँ पनि तपाईँको विभिन्न पार्टीभित्र विभिन्न खालका मान्छेहरू उनीहरूले पेनिट्रेट गरेका हुन्छन्। भनेको त्यही पार्टीभित्रैको मान्छेलाई अलिअलि किनिदिया हुन्छ, अलिअलि स्वतन्त्र भनेर चाहिँ सधैँभरि बडो व्याख्याता भएर चाहिँ एकदम तपाईँको जस्तो चाहिँ मिडियामा बोलिराख्नेहरू हुन्छन् नि होइन, तिनका चाहिँ त बोली, तिनका भाषा, तिनका शैली हेरेर यो कतातिरबाट के छ भनेर बुझ्ने कोसिस गर्नुपर्छ। सोझै तपाईँसँग प्रमाण छैन भन्न सक्नुहुन्न है। त्यस्तो मान्छे उनीहरूले चलाइराखेकै हुन्छन्।
ज्ञानेन्द्रलाई हत्यारो, ज्ञानेन्द्रसँग वार्ता भाँडियो, जनतालाई धोका भन्नु माओवादीले दरबार हत्याकाण्डलाई इङ्गित गरेर कि अन्य कुनै सन्दर्भ के थियो त्यस बेला?
प्रचण्डलाई प्रधानमन्त्री नबनाएर आफूले सत्ता जम्मै लियो भनेर नि
अनि त्यो हत्यारो चाहिँ शब्द कुन घटनासँग जोडियो?
हतियारहरू त अब उनीहरूले सबैलाई भनिहाल्छन् नि, उनीहरू जोड्यो। माओवादीसँग लडिराखेका बेलामा त केही माओवादी लडाकुहरू पनि मरेका छन् नि, त्यो भनिदिनलाई के गाह्रो कुरा भयो? त्यहाँ प्रचण्डलाई कुनै कुरा भन्नलाई कुनै आधारभूमि, कुनै ग्राउन्ड, कुनै खास खास तथ्य चाहिँदैन क्या, उहाँ भनिदिनुहुन्छ।
अनि 58 सालमा दरबार हत्याकाण्ड लगत्तै एउटा चर्चा आएको थियो माओवादीको तर्फबाट, दरबार हत्याकाण्डको नायकी हत्यारो ज्ञानेन्द्र भन्ने स्टेटमेन्ट। अनि त्यत्रो आरोप लगाएको ज्ञानेन्द्रसँग पछाडि फेरि यिनीहरूले त्यो गठबन्धन गरेर दलहरू विरुद्ध कुनै काम गर्न खोज्यो होला।
ह्याट तपाईँ सुन्नुहोस्, तपाईँ सिद्धान्तमा रहेर मुलुकको निमित्त, मुलुकको स्वाधीनताको निमित्त, जनताको हितको निमित्त, सामाजिक आर्थिक रूपान्तरणको निमित्त र दूरगामी भविष्य निर्माण गर्ने, मुलुकको भविष्य निर्माण गर्नको निमित्त भनेर कन्सन्ट्रेसन भएर लागेको थियो भने एउटा कुरा हुन्छ। सबभन्दा ठुलो कुरा स्वार्थ। अहिले पनि तपाईँ हेर्नुहुन्छ नि, प्रचण्डजीले के भन्नुहुन्छ, तपाईँहरूले मलाई चाहिँ नि यता र उता ढुलमुले भन्नुहुन्छ, म ढुलमुले होइन, म त डाइनामिक हुँ, म गतिशील छु, म जिउँदो छौन्जेल यहाँ उथल पुथल भइरहेको छ भनेर भाषण गर्नुहुन्न। अब यहाँको तपाईँको त्यो भनाइलाई तपाईँले मान्नुहुन्छ भने त रञ्जितजीले चाहिँ लेखेको किताबको कन्ट्रोल इन स्टेबिलिटी भन्ने छ नि, त्यो र उहाँको चाहिँ नि उथल पुथल मिल्छ क्या। त्यहाँ चाहिँ यस्ता कुराहरूमा हामीले अल्झेर उहाँ जस्तो यस्तो कोट लाएर र टाई बाँधेर मात्रै ठुलो मान्छे हुँदैन क्या। अनि जता जतिखेर जे मन लाग्छ त्यो अनि भनिदिनुहुन्छ। अब उहाँ केपी ओली र उहाँ कता मिल्दाखेरिमा चाहिँ भनेको थियो अरे के अरे स्वर्ग जाँदा र नर्क जाँदा सँगै जाने भनेर, होइन? दुइटै कहाँ जाने हो, स्वर्ग कहाँ छ उहाँहरूले देखा होला, कुन चाहिँको भागा स्वर्ग, कुन चाहिँको नर्क हो, त्यस्ता खालका हावादारी कुरा। सिद्धान्तमा एउटा मार्क्सवादी मान्छे, एउटा वैज्ञानिक विचार भएको मान्छे, एउटा सिद्धान्तमा तपाईँको चाहिँ दृढ भएको मान्छेले स्वर्ग जाने र नर्क जाने भन्दाखेरिमा हो भनेपछि लाग्छ।
किनभने स्वर्ग र नर्कै हुँदैन भन्ने कुरा होला फिलोसोफीले त उहाँहरूको।
त्यस कारण चाहिँ यस्तो कुराहरू हुन्छन्।
केही चाहिँ दर्शकहरूले यहाँलाई सब कुरा ठिक लाग्यो, एउटा चाहिँ प्रश्न गरिदिनु न भन्ने एउटा छ। जस्तो यो महाकाली सन्धिताका राजावादी राप्रपा र नेपाली काङ्ग्रेसको सरकार थियो, एमाले वामपन्थी शक्ति, मालेबाट भर्खरै एमाले भएको, त्यो अलिकति क्रान्तिकारी धारको पनि नेतृत्व गर्थ्यो, विरोध गर्दै थियो। एकाएक त्यही राजावादी राप्रपा र काङ्ग्रेसकै कितामा प्रतिपक्षमा रहेर सडकको कमान्ड गर्नुपर्ने एमाले साथ दियो संसदमा भन्छन्, यसमा तपाईँको के छ?
एमालेबाट माले बारे,
होइन, मालेबाट एमाले
मालेबाट एमाले त हामी के अरे एमाले भएको त 49 सालमै हो, 48 सालमै हो है, 48 सालमै हामी भयौँ, 48 है, 47 48 सालमा भयौँ हामी,
त्यही 48 47तिर हुनुभयो, पछि त फुटेका कुरा भए यी त।
हामी 47मै भयौँ त्यो, होइन। त्यसो भए उनीहरूले के हुन्छ भने नि, अब पछिको कुरा त्यो छोडिदिउँ। अब वामदेवजीहरू सिपीजीहरू चाहिँ नि एकदम भयङ्कर भएर त्यो महाकालीको एउटा इस्यु बनाएर, इस्यु अर्कै थियो, अनि त्यो बचाएर खाना उहाँ हिँड्नुभयो। तपाईँले भनिहाल्नुभयो सरकारको नेतृत्व नेपाली काङ्ग्रेसले गरेको थियो। अहिले पनि शेरबहादुरजी भन्नुहुन्छ मलाई धेरै दबाब थियो त्यो नगर्नको निमित्त, दबाब झेलेर मैले चाहिँ सही गरेको हुँ भन्नुहुन्छ उहाँले। तर उहाँको आलोचना गरे तपाईँ देख्नुहुन्न। त्यतिखेरको जलस्रोत मन्त्री पशुपति शमशेर हुनुहुन्थ्यो है,
ठुलो अहिले देशभक्त हुन् नि उनी, राजावादीका नायिका,
होइन, पशुपति शमशेर त्यो गर्ने मान्छे उहाँ हो होइन, मन्त्रीको हैसियतले। अनि एमालेलाई चाहिँ किन गाली गरे अरे भन्दाखेरिमा चाहिँ प्रकाश चन्द्र लोहनी, अनि किन गाली गरे अरे भन्दाखेरिमा त्यसमा चाहिँ एमाले भोट हालिदियो,
परराष्ट्र मन्त्री लोहनी है, प्रकाश चन्द्र लोहनी संसदमा फेल गराउनु पर्थ्यो,
एमाले भोट हाल्यो भन्ने छ क्या, होइन, एमाले भोट हाल्यो भन्ने छ त्यो गाली चाहिँ। त्यसैले जसले त्यो सब चाहिँ तानाबाना बुन्यो, जो चाहिँ नि त्यो गर्न आयो, त्यो एउटा कुरा चाहिँ नि महाकाली सन्धिको एउटा कुरा चाहिँ हो, कतिको बुद्धि पुग्यो, कति बुद्धि पुगेन, कति त्यतिखेर कतिपय पक्षमा चाहिँ ध्यान पुग्यो कि पुगेन, त्यो विश्लेषणको कुरा होला, अहिले पनि गर्दाखेरिमा हुन्छ त्यो। तर एउटा कुरा के हो भने अब व्यवहारमा त अहिलेसम्म पनि आइसकेको छैन, तर राइटिङमा तपाईँले कुरा गर्नुहुन्छ भने सिमाना नदी चाहिँ नि त्यसको चाहिँ हैसियत र सिमाना नदीको बाँडफाँड गर्दाखेरिमा चाहिँ दुईटा मुलुकको चाहिँ बराबर चाहिँ हैसियतमा त्यसको बाँडफाँड हुन्छ भन्ने कुरा चाहिँ त्यो सन्धिमा लेखेको छ। त्यसो भए हुनाले महाकाली के अरे साझा हो, पानी आधा आधा हो भन्ने नारा खुब लाग्यो नि, होइन। नारा लगाउने राइटिङमा छ अहिले पनि। अनि त्यहाँ चाहिँ तपाईँको प्रोजेक्ट चाहिँ डेभलप गर्ने, यति समयभित्र गर्ने, यो गर्ने भन्ने थियो, पञ्चेश्वर बनाउने भन्ने थियो, होइन। अब त्यो त के छ भने
पञ्चेश्वर त जलविद्युत र ऊ सिँचाइ होइन।
त्यसमा चाहिँ अब के छ भने अब भारतले चाहिँ नि भारतको कारणले गर्दाखेरिमा त्यसैले भारतको अनेस्टी इमान्दारिता त्यहाँ पनि भएन। अनि भारतले तपाईँको इमान्दारिता नदेखाएको कुरामा यो यसलाई लागू गर भनेर हामीले यहाँ भन्दैन, भारतलाई नै फाइदा हुने गर्छ। किन भारतलाई तपाईँ बिजुली चाहियो होइन, अहिले पनि भारतलाई चाहिएको पानी हो। अहिले भारतको धेरै प्रान्तहरूमा खानेपानीको समस्या छ, खानेपानी छैन।
उसलाई तत्काल पानी चाहिएको र नेपालको नदीमा दूरगामी नियन्त्रण चाहिएको।
चाहिएको होइन, नियन्त्रण चाहिए त त्यसैको लागि चाहियो नि। पानी, खानेपानी र सिँचाइ उसको सबभन्दा प्राथमिकताको कुरा हो है। त्यसको निमित्त चाहिँ ऊ लाग्या हो। प्रोजेक्ट चाहिँ नि हामीलाई पनि चाहिएको हो, हामीलाई पानी पनि चाहिएको हो, त्यसैले प्रोजेक्ट बनाउनुपर्छ भन्ने, अनि त्यसको चाहिँ डिपिआर बनाउने भन्ने, अनि त्यसको चाहिँ टिम बनाउने, दुवैतिरको टिम बन्छ, काम अगाडि बढाउँदैन होइन। यो जोइन्ट काम गर्ने भनिसकेपछि त दुइटै लाग्नुपर्छ नि, एक्लै त हुँदैन।
यो सन्धि त हजुरको दुवै पक्षको सहमतिमा हुने हो। एउटा पक्षले अस्वीकार गर्यो भनेदेखि जुनसुकै बखत पनि ती सन्धिहरू निष्प्रभावी पनि हुन्छन्। तर त्यो महाकाली सन्धि, एकीकृत महाकाली सन्धि जो भनियो त्यसबाट भारतले बलजफ्ती या त्यसबेला पञ्चायत अब दरबारलाई खुसी पारेर या कुन शक्तिलाई खुसी पारेर एकलोटी बनाएको त्यो टनकपुर बाँधलाई पनि उसले वैधता दिने त्यो खेलमा ऊ सफल भयो। पानीको उपयोगमा पनि ऊ सफल भयो। शारदा ब्यारेजको सन्दर्भमा पनि ऊ सफल भयो। समग्रतामा ऊ सफल भयो र नेपाललाई अलिकति हित हुने अवस्था थियो। अर्थात् भारत र नेपालले बराबरी लाभ प्राप्त गर्ने भनेको पञ्चेश्वर थियो। त्यहाँ चाहिँ उसले प्रवाह नै गरेन, एकलौटी फाइदा हुने कुरालाई उसले लाभ प्राप्त गर्यो।
अब तपाईँको भाषामा कोट गरौँ, त्यसमा ऊ सफल भएन, बेइमानीमा सफल भयो।
त्यो चाहिँ किन
मुलुकहरूको बिचमा, मित्रहरूको बिचमा, सन्धि सम्झौता गर्ने पक्षहरूको बिचमा चाहिँ इमान्दारितामा सफल हुनुपर्छ, कमिटमेन्टमा सफल हुनुपर्छ, गर्छु भनेको कुरा गरेर सफल हुनुपर्छ। कमिटमेन्ट एउटा गर्ने अनि त्यो काम नगर्ने चाहिँ त्यो सफल होइन, त्यो बेइमानी गर्ने कुराको लाई सफल भनिँदैन। त्यसलाई चाहिँ कुत्सित मनसाय रहेछ भन्ने कुरालाई मात्रै प्रमाणित गर्छ र त्यसले चाहिँ नि यो के अरे यो पीडकको भूमिकामा चाहिँ नि रह्यो है भन्ने कुरालाई गर्छ। तर हामी त्यो कुरालाई उजागर नगर्ने, त्यो कुरालाई हामीले नभन्ने। अनि यहाँ चाहिँ नि के अरे विरोध गर्नेले पनि तपाईँ अघि भन्नुभयो खारेज गर्नुपर्छ भने त्यसको बुँदाहरू होला नि, लेख्या होला नि त्यहाँ होइन, कुनै पक्षलाई चित्त नबुझ्दा यसो गर्न सक्ने भन्ने त्यहाँ लेख्या छ भने एमालेलाई गाली गर्नेहरूले त थुप्रै सरकार चलाएको छन् त। अहिले पनि त भयङ्कर तपाईँको दुई तिहाईको एकदम भयङ्कर शक्तिशाली चाहिँ जान्नेलाई छान्ने भनेर जान्ने जान्ने छान्नेर आएको बेला छ नि। यो बेलामा चाहिँ नि त्यो त प्रयोग गरे भइगयो नि, यसलाई अमान्य घोषणा गरेर जानु नि, त्यसमा किन चाहिँ है हो।
किन नसक्ने हामी सबै नेपाली मिलेर? जस्तो भारतको यो षड्यन्त्रपूर्ण हरकतले नेपालको स्वाधीनता, अखण्डता, सार्वभौमिकता सबै खण्डित हुने स्थिति भयो।
एउटा कुरा फेरि हो, सुन्नुहोस् न, सबै मिलेर भन्नुभयो नि तपाईँले, त्यही सबै नमिले हुनाले नभएको, गर्ने कुरा त जम्मै मिल्नु पऱ्यो नि। अनि एउटालाई चाहिँ नि जो चाहिँ त्यतिखेरको मूल पार्टी हो, मूल तपाईँको पक्ष हो होइन, परराष्ट्र हेर्ने, जलस्रोत हेर्ने, सरकारको नेतृत्व गर्नेहरूलाई चाहिँ उन्मुक्ति दिएर अनि एमालेलाई मात्रै गाली किन गर्नु पर्यो? किन गर्नु पर्यो भने एमाले कम्युनिस्ट भए हुनाले। यदि एमाले चाहिँ नि गैर कम्युनिस्ट हुन्थ्यो भने यसरी यो विरोध पनि हुँदैन थियो। त्यस कारण यो समाजवादको विरुद्धमा सामाजिक तपाईँको चाहिँ प्रतिष्ठालाई उठाउनुपर्छ, समाजलाई परिवर्तन गर्नुपर्छ, समाजमा के अरे समानता, स्वाधीनता, स्वतन्त्रता, भातृत्व होइन यो कायम गर्नुपर्छ भन्ने शक्तिलाई कमजोर कसरी बनाउनुपर्छ भन्ने एलिमेन्टहरू पछाडि बसेर खुरुखुरु चाहिँ नि त्यो कठपुतली चलास्तो चलाउँछन् अनि यहाँ विरोध गरिराखेका हुन्छन्।
तपाईँ अक्सर भारतसँगको सम्बन्धको चाहिँ विषयमा भारतको थिचोमिचो या अत्याचार, नेपालको अन्याय पीडाको सन्दर्भमा यो कूटनीतिक होइन, उचित विधि र प्रक्रिया मार्फत भन्ने तपाईँले अक्सर शब्द प्रयोग गर्नुहुन्छ। जस्तो महाकाली सन्धिमा पनि भारतले आफ्नो लाभ प्राप्त गर्यो र बाँकी कुरामा चाहिँ उसले अहिले व्यवस्था गरिरहेको जो सन्दर्भ छ, एकीकृत महाकाली सन्धिकै सन्दर्भमा भनौँ या कालापानी लिपुलेख लिम्पियाधुरा सन्दर्भमा त उसको त सैन्य परेडै त्यहाँ जारी छ, अहिले व्यापारै सुरु गरिसकेको चिनसँग भन्ने कुरा पनि आएको छ। यो उचित प्रक्रिया चाहिँ के हो? यो कूटनीति र उचित प्रक्रियामा के फरक छ?
होइन, उचित प्रक्रियाभित्र कूटनीति भन्दा कूटनीतिलाई तपाईँले पन्साएर उचित प्रक्रिया भने होइन है, तपाईँले मिसइन्टरप्रिटेसन नगर्नु होला। त्यो के हो भने नि, उचित प्रक्रिया भनेकै त्यो कूटनैतिक बाटो हो। तर कूटनीति मैले अस्ति तपाईँलाई भनेको कुरा चाहिँ के हो भने नि, सडकमा हिँड्नेले नि कूटनीति भन्छ, चिया खानेले नि कूटनीति भन्छ, खेत गोड्नेले पनि कूटनीति भन्छ। अनि कूटनीति भने के हो थाहा छैन। त्यहाँ कूटनीतिभित्रको कम्पोनेन्टहरू के के हो, त्यसका बुँदाहरू के के हुन् हो, त्यहाँ चाहिँ नि त्यसलाई हेर्नु पऱ्यो क्या। त्यसैले कूटनीति भनेकै उचित ढङ्गबाट त्यो कार्यान्वयन गर्ने चाहिँ कुरा हो। त्यसो भए हुनाले त्यो जे कुरालाई तपाईँले एक्सर्साइज गर्नुपर्ने हो र जे कुरालाई लिएर तपाईँ तयारी हुनुपर्ने हो, त्यो नभएको मान्छेलाई कूटनीति नारा होइन, मैले भनेको कूटनीति नारा होइन, कूटनीति व्यवहार हो, कूटनीति सिद्धान्त हो, कूटनीति तपाईँको विश्वास हो।
यो विश्वासघातीसँगको कूटनैतिक सम्बन्ध र प्रक्रिया चाहिँ के हुन्छ त?
होइन, तपाईँ छिमेकी हटाउन सक्नु हुँदैन। ऊ पनि एउटा मुलुक हो, हामी पनि एउटा मुलुक हौँ, ऊ पनि स्वतन्त्र, हामी पनि स्वतन्त्र हौँ। यद्यपि तपाईँको केही केही कुरामा, जस्तो मैले अस्ति पनि भने नि, तपाईँको जनसङ्ख्यामा हामी थोरै होला, भूमिमा हामी अलि सानो होला, अनि प्रविधिमा हामी अलि पछाडि होला, इकोनोमीमा हामी त्योभन्दा अलिकति पछाडि होला, अनि जनसङ्ख्यामा अलिकति फरक होला। त्यसको आधारमा अनि बलमिच्याइ गर्ने भन्ने त संसारमा कहीँ हुँदैन नि।
उनीहरूले त हुङ्कार गरिसके, हाम्रो देश हिन्दुस्तान, नेपालीहरू पनि हिन्दूहरूको बसोबास भएको यो समग्र क्षेत्र नि अब हिन्दुस्तान बनाउने भनेर भाजपाले त आरएसएस मार्फत गतिविधि गरिरहेछ।
हो, पर्खनुहोस् न त, होइन, त्यो अहिले गरे भने तपाईँलाई मैले उहिले भने यो नेहरूकै पालादेखि उनीहरू लाग्या लागै छन्, होइन, लाग्या लागेका छन्। अब त्यो नभएको कुरा हो। ब्रिटिस साम्राज्यवादले पनि तपाईँको नेपाल खान भनेर हाम्रा धेरै ठाउँहरूमा लडाइँ, अहिलेका धेरै के अरे ठाउँहरूमा त्यतिखेरको मोर्चा कसेर नेपाली लड्या ठाउँहरूमा अहिले देख्नु भएको छैन। सिन्धुलीको गढी देख्नु, गढीहरू देख्नुहुन्न, उहाँ विभिन्न ठाउँमा हाम्रा गढीहरू छन् नि, त्यो गढी कसरी बन्यो? त्यहाँबाट लडेर त्यहाँबाट चाहिँ नि ब्रिटिस साम्राज्यवादलाई चाहिँ हराएर पठाएको ठाउँहरू हुन् क्या ती। त्यसो भए उनीहरूले लड्न त उहिलेदेखि हामीले लडेका छौँ। त्यस कारण अब यो बिस्तारै चाहिँ अब हिजोको ज्ञान, हिजोको प्रविधि, हिजोको तागत, हिजो लड्दाखेरिमा के थियो, ब्रिटिससँग लड्दाखेरिमा त हाम्रा निहत्था महिला, बालबालिका, केटाकेटी, बुढाबुढी गएर ढाल भएर उभिएर ल कसरी गर्छस् भनेर चाहिँ लड्या बेला थियो। त आज त त्यस्तो छैन। आज त एउटा औँलाले तपाईँको चाहिँ नि अर्को मुलुक उडाउने बेला भइसकेको छ। यो जम्मै कुरालाई विचार गरेर हामीले अगाडि बढ्नुपर्छ। त्यसैले कूटनीति भने हिजो जे गर्यो आज त्यही गर्यो, त्यस्तो हुँदैन। त्यसैले यो त दिनदिनै आएका विकासले परिवर्तनहरू ल्याउँछ।
त्यसो
त्यो बाटो हिँड्ने, सुन्नुहोस् न, त्यो बाटो हिँड्ने हो। तपाईँले जति इन्टरभ्यू मसँग गर्नुहुन्छ नि, त्यो जम्मै यो इन्डियासँग मात्रै जोडेर मलाई किन गर्नुहुन्छ? त्यो पनि अब तपाईँलाई पनि मैले एउटा प्रश्न गरेँ, मलाई बताउनुहोस् त, मैले भन्ने कुरा त भनिदिइसकेँ त, किन गर्नुहुन्छ?
अब फेरि हेर्नुहोस् न, 1950को शान्ति तथा मैत्री सन्धि, त्यो दबाब प्रभाव या लालच जेसुकैमा राजा राणालाई प्रभावमा पारेर त्यो यस तहको एक तहको असमान भन्ने गरिन्छ। अर्को भनेको यो एकीकृत महाकाली सन्धि पनि त्यही तहको भारतले झुक्यानमा पारेको जो अवस्था छ भनिन्छ। त्यसलाई हामीले एकलौटी खारिज पनि गर्न नसक्ने अनि भारतको त्यही तरिकाको चाहिँ मनोविज्ञान या व्यवहार बढ्दै जाने अनि तमामको सिमानाका कुराहरू पनि सन्दर्भ छन्, जोडिएकै भारतसँग छ।
अब तपाईँकै अनि तपाईँले खारेज गरिदिनु भयो, उपलब्धि के हुन्छ? ल खारेज अनि के तपाईँ के गर्नु हो?
के गर्ने यसको विकल्प? सहेरै बसिरहने, संसारमा केही छैन होला।
त्यसैले सहेर बस्ने होइन, आफ्ना कुराहरूलाई चाहिँ नि उचित ठाउँमा विभिन्न फोरमहरू हुन्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय फोरमहरू हुन्छन्, बाइल्याटरल तपाईँको चाहिँ नि फोरमहरू हुन्छन्, मल्टिल्याटरल फोरमहरू हुन्छन्, इन्टरनेसनल फोरमहरू हुन्छन्। त्यस्तो फोरममा तपाईँले उठाउनुपर्छ। नेसनल फोरमहरूमा यी कुराहरूलाई तथ्यगत रूपमा अगाडि राखेर तपाईँले आफ्नो जनतालाई सचेत गराउने। हाम्रो संविधानमा लेखिदिएको छ, जनताका पनि केही ड्युटीहरू छन्, राष्ट्रिय स्वाधीनताको निमित्त जनताले लड्नुपर्छ भन्ने पनि त्यहाँ छ, उसले योगदान गर्नुपर्छ। राष्ट्रले चाहेको बेलामा कुनै पनि बेलामा म यो मान्दिनँ भन्न पाउँदैन भन्ने पनि संविधानमा लेखेको छ। त त्यो मान्छेहरूलाई सङ्गठित, सुदृढ, एकीकृत गर्ने कुराहरूमा लाग्नु पर्यो नि। त्यसलाई विभाजित गर्ने अनि त्यसलाई कमजोर बनाउने अनि राष्ट्रलाई कमजोर बनाउने अनि थिचोमिचो गर्यो अनि किन चाहिँ यो नगर्या भनिराख्ने होइन क्या। त्यसैले आन्तरिक रूपमा गर्ने कामहरू पनि गर्नु पर्यो, बाह्य रूपमा गर्ने काम गर्नु पर्यो। त्यसको निमित्त चाहिँ नि के अरे दृष्टिकोण भएका, क्षमता भएका, विवेक भएका, तपाईँको चाहिँ डर त्रास नभएका, मोलैजा नभएका, स्वार्थ नभएकाहरू चाहिँ नि ले शासन गर्नु पर्यो र त्यसको अगाडि आउनु पर्यो।
यो त्यही बेला भारतले नाकाबन्दी लगाएको सन्दर्भमा कालापानी लिपुलेख लिम्पियाधुराको मामिला पनि अलिकति चर्किएको सन्दर्भमा त्यस बेलाका भारतीय रक्षा मन्त्री के ती अग्ला मैले ठ्याक्कै उनको नाम बिर्सेँ, तिनको नाम मैले बिर्सेँ, जे होस् मनोज मुकुन्द नरवाडे सेनापति थिए र उनीहरूको एउटा धम्कीपूर्ण अभिव्यक्ति पनि आएको थियो, नेपालको पीडा या जेसुकै कालापानी लिपुलेख लिम्पियाधुराको सन्दर्भमा वार्तै नबस्ने, छलफलै नगर्ने, त्यो हाम्रो भूमि हो, हामी छोड्दैनौँ भन्ने सन्दर्भको यसलाई त्यस बेला नेपालले कसरी ग्रहण गरेको थियो?
होइन, अब नेपालले कसरी हेऱ्यो त्यो कुरा छोडिदिनुहोस्। भारतीय चाहिने सिएनसीले एउटा स्टेटमेन्ट दिनुभएको थियो होइन, त्यो स्टेटमेन्टको
राजनाथ सिंह त्यस बेला रक्षा मन्त्री थिए।
है सिएनसीले एउटा स्टेटमेन्ट दिनुभएको थियो, नेपालको खिलाफमा थियो त्यो। त्यसैले त्यसको काउन्टरमा मैले आफ्नो तपाईँको कुरा भनेको छु, सायद कान्तिपुरले नै छापेको छ होला, इन्टरभ्यू तपाईँले खोजेर हेर्नुभयो भनेदेखि पाउनुहुन्छ।
अलिकति छोटकरीमा बताइदिनु, आज संयोगले भेट भएको छ।
अरू कुरा होइन, त्यसमा चाहिँ के छ भने नि त्यो त्रासको अभिव्यक्ति हो, त्यो के भनेको थियो उहाँले होइन, हामीले त्रास होइन, त्यो चाहिँ नि त्रास उहाँहरूलाई छ, त्यो चाहिँ नि कि घोषणा गर्न सक्नु पर्यो नेपाल हाम्रै छाताभित्र छ भने सक्नुहुन्छ, त्यो नसक्ने, अनि यो जिस्क्याउने काम किन गर्ने? र त्यो पनि फेरि भारतले चाहिँ नि राजनीतिक कुरा गर्दाखेरिमा राजनीतिक नेताहरूबाट, राजनीतिक पक्षबाट आउनु पर्यो। आर्मी चिफबाट यो किन आयो? के इन्डियामा चाहिँ अब आर्मी शासन छ? के इन्डियामा चाहिँ तपाईँको सिभिल गभर्मेन्ट फेल भइसक्यो? के इन्डियामा सिभिल गभर्मेन्ट बोल्न सक्ने हैसियतमा छैन भनेर मैले भनेको छु नि।
त्यो कूटनैतिक भाषामा विवेचना गर्दा त्यसको अर्थ के हुन्छ? जस्तो सैनिक तहबाट आयो, हेर्नुहोस् न, नेपालको सन्दर्भमा
अनि त मैले भन्थेँ त अघि।
त्यो के हेपेको हो?
अब त्यो चाहिँ नासमझ भन्छन् त्यस्तोलाई है। त्यो चाहिँ नि अब उनीहरूले कुनै एउटा गोटी फ्यालिदिया होला के भन्छ भनेर होइन। अब त्यस्तो चाहिँ उनीहरूको अब आर्मीको के हिसाबले भनेको छ उहाँ हाम्रो आर्मी त।
तिनै नरवाडे त्यस बेला सेनापति थिए, अहिले तिनै नरवाडेले एउटा पुस्तक लेख्दै गर्दाखेरि त्यसै बेलाका प्रधानमन्त्री त होइन, के अरे अहिले ऊ छन् नि नरेन्द्र मोदी, तिनले चाहिँ अहिले त्यो सार्वजनिक गर्नलाई रोक लगाएको अवस्था रहेछ। संयोग भनौँ, यसलाई केही व्याख्या गर्नुहुन्छ?
अब त्यो के छ, त्यो भारतले के गर्दैछ त्यो म जान्दिनँ है। अब रोक्या हो भने रोक्या भनेर घोषणा गरेर आयो भएदेखि मैले भन्थेँ, घोषणा त्यसलाई पब्लिक गरे भएदेखि किताब यस्तो छ भनेर मैले अघि तपाईँलाई भने नि, पब्लिक भएको किताब त मैले देखाइदिएको छु होइन। जस्तो चाहिँ नि how democracy dies भन्ने किताब तपाईँ अमेरिकन किताब हो, अमेरिकन पब्लिकेसन हो, तपाईँले पढ्नुभयो भने त्यो किताबमा चाहिँ नि 9/16को निर्वाचनमा ट्रम्पलाई सघाएकै मान्छेहरूले त्यो उनलाई चाहिँ नि उनले शासन पद्धतिमा आएपछि जुन शैली अपनाए त्यसको विरुद्धमा उनीहरूले त्यो किताब लेखेको छ। र उनले के भन्छन् भने उहाँ चाहिँ नि डेमोक्रेट हुन सक्नु भएन, त्यसले गर्दाखेरि उहाँ अमेरिकन राष्ट्रपति डेमोक्रेट नभए हुनाले अमेरिकामा चाहिँ नि के अरे डेमोक्रेसी छैन र अमेरिकन डेमोक्रेसीलाई चाहिँ नि मान्छेहरूले त्यसैले संसारमा के अरे त्यो डेमोक्रेसी चाहिँ नि भएन, तर कन्सपिरेटोरियल डेमोक्रेसी भयो। कन्सपिरेसीले गाइड गर्ने, कन्सपिरेसीले ड्राइभ गर्ने, कन्सपिरेसीले चलाउने। उहाँ चाहिँ कन्सपिरेसीमा बढी विश्वास गर्नुहुन्छ, कन्सपिरेसीको थ्योरीलाई कार्यान्वयन गर्नुहुन्छ, डेमोक्रेसी थ्योरीलाई गर्नुहुन्न भनेर ती राइटरहरूले आफ्नो किताबमा लेखेका छन्। त्यसो भए उनीहरूले अब त्यो कुरा चाहिँ त्यस्तै चाहिँ आयो भनेदेखि एउटा कुरा गर्ने होइन, तर चाहिँ कपोल कल्पित आधारमा, सुनेको आधारमा तपाईँलाई मैले अस्ति भनिसकेको छु के अरे कर्णाधार हुने होइन क्या, तथ्यमा आधारित भएर हामीले लजिक बनाउने हो, कुरा गर्ने हो। सुनेका भरमा त्यो हर्षेको बारेमा चाहिँ भरमा अनि विचार बनायौँ भनेदेखि त्यो त्रुटि हुन्छ, त्यसरी चाहिँ गर्नु हुँदैन।
यहाँको एउटा सन्दर्भ पनि विशेष थियो। तपाईँ त्यस बेला परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, पछाडि फेरि चीनका लागि नेपाली राजदूत भएर जानुभयो। अक्सर मान्छे चाहिँ सानो पदबाट माथि पुग्ने, तपाईँ माथिल्लो पदबाट पनि राजदूत भएर काम गर्नुभएको, एक हिसाबले तपाईँको त उदारता भयो। त्यसभित्र कुनै त्यसमा किस्सा केही सन्दर्भ छ?
मेरो होइन, सुन्नुहोस् न, सबभन्दा ठुलो कुरा चाहिँ राष्ट्रको हित के गर्दा हुन्छ भन्ने कुरा हो। तपाईँलाई म उदाहरणहरू दिन्छु होइन।
तपाईँको चाहिँ अहिले अमेरिकालाई गाइड गर्ने उता इजरायल भन्ने एउटा मुलुक छ। प्रधानमन्त्री भएको मान्छे अर्कै प्रधानमन्त्री हुँदाखेरिमा त्योभन्दा मुन्तिरको मन्त्री भएर बसेको ठाउँ छ। हाम्रै देशको चाहिँ प्रधानमन्त्री भएको मान्छे अमेरिकामा चाहिँ नि राजदूत भएर गएको पनि छ, तपाईँ खोज्नु होला है। त्यो नेसनल इन्ट्रेस्टलाई कसले सर्भ गर्छ भन्ने कुराहरू हो। त्यसैले नेसनल इन्ट्रेस्टको निमित्त काम गर्ने मान्छेहरूले त्यो कुरालाई त्यही हिसाबले लिएर चाहिँ काम गर्छन्। अब नबुझ्ने त्यो नेसनल इन्ट्रेस्टभन्दा पद मात्रै खोज्ने, सुविधा मात्रै खोज्ने अनि आफ्नो चाहिँ नि सर सुविधा फाइ फाइ तपाईँको चाहिँ नि खोज्ने मान्छेहरूले त्यसका अनेक खालका चाहिँ नि तपाईँको अर्थ लगाउँछन्। तपाईँलाई यो मुलुकले चाहेर भोलि चाह्यो भने कुनै एउटा चाहिँ हलदारको मुनतिर तपाईँको बन्दुक बोक्नु पर्यो भने बन्दुक बोकेर रिकुटे भएर पनि जानुपर्छ हामीले। राष्ट्रहित भन्ने चिजमा त्यस्तो कुरा हो। त्यसमा चाहिँ तपाईँले तलमाथि गर्न पाउनुहुन्छ? त्यस्तो हुँदैन। त्यसैले त्यहाँ चाहिँ नि त्यतिखेरको अवस्थामा यहाँ के अरे कोभिड भएको बेला थियो। चाइना कोभिड चाइनालाई अमेरिकाले त्यसैले नै भाइरस फैलायो भनेर चार्ज गरेको थियो। तर चाइनिजहरूले त्यसको चाहिँ नि भ्याक्सिन चाहिँ नि पहिले नै उनीहरूले उत्पादन गरेका थिए। तिनीहरूले 140वटा राष्ट्रमा भ्याक्सिन पठाएको छ चाइनिजले, त्यसलाई नियन्त्रण गर्नलाई। नेपालमा पनि चाहिँ हामीलाई उपकरण चाहिएको थियो, हामीलाई भ्याक्सिन चाहिएको थियो, अनि हाम्रा सम्बन्धहरूलाई अरू सुदृढ गर्नुपर्ने बेला थियो। त्यसो भएको हुनाले राष्ट्रलाई आवश्यक छ भनेर त्यो मेरो मैले मागेर बिन्तीपत्र हालेर, अहिले बिन्तीपत्र मागेर अनि बिन्तीपत्र हेरेर यिनीहरूले दिने भनेर लागेका छन् नि, त्यस्तो होइन। मैले त नकारेको, त्यो नजिकबाट हेर्ने मान्छेहरूलाई थाहा छ।
यहाँको
त्यसो भए हुनाले तर यो राष्ट्रको यो काम गर्नलाई तिम्रो आवश्यकता छ भनेपछि ठिक छ, त्यसको निमित्त भनेर म गएको हुँ। मैले त्यही काम पनि गरेँ, तर मैले मार्केटिङ गरिनँ। यहाँ त 200वटा सिलिन्डर ल्याउनेले मार्केटिङ गरेर मैले भयङ्कर गरेँ भनेर तकमा पनि लगाएका छन् होइन। तर रसियामा भएको मान्छेले हामी चाहिँ नि पैसा चाहिँ हामी पठाइदिन्छौँ, तर सामग्री चाहिँ नि चाइनाबाट पठाइदिनु पर्यो। लन्डनमा हुने मान्छेले भन्यो, के अरे अस्ट्रेलियामा भन्नेले भन्यो, ती मान्छेले भनेका कुराहरूलाई पनि मैले त्यहाँ चाहिँ नि गएँ। तपाईँको चाहिँ नि सिलिन्डर चाहियो एकचोटि, यहाँ 90 भएन, यहाँ छैन भन्ने भयो।
अक्सिजन सिलिन्डर
अनि अनि त्यो सिलिन्डर चाहिँ नि भन्दाखेरिमा चाहिँ अहिले विभिन्न मुलुकहरूको अर्डर पहिले आएको छ, अनि त्यसले गर्दाखेरिमा तुरुन्तै चाहिँ दिन सकिन्न भन्ने चाइनिजले भन्यो। म आफै चाइनिज चाहिँ अथोरिटीसँग कुरा गरेर के अरे जहाँ त्यो सिलिन्डर बनाउँथ्यो नि कारखानासम्म गएको छु मैले, गएर हेरेर यो सिलिन्डर नेपाललाई भनेर यहाँ पठाउने काम गरिरहेको छ, औषधि पठाउने काम गरिरहेको छ, थुप्रो त्यतिखेरको काम। त्यति मात्र होइन, त्यहाँ भएका नेपालीहरूलाई आह्वान गरेर, तपाईँको राजदूतावासबाट आह्वान गरेर उहाँहरूको ल तपाईँहरूले कन्ट्रिब्युसन गर्नुहोस् अहिले सामग्री पठाउने लैजानेमा अनि भ्याक्सिन पठाउनेमा तपाईँहरूले सहयोग गर्नुहोस् भन्दा त्यहाँ बस्ने व्यापार गर्ने, त्यहाँ बस्ने पढ्ने विद्यार्थीले समेत सहयोग गरेका छन्। त्यो जम्मै जुटाएर चाहिँ तपाईँको चाहिँ नि त्यतिखेर यहाँ चाहिँ पठाएको, यहाँ पठाएको त्यतिखेरको भ्याक्सिन कति चाहिँ प्रयोग नगरेर म पछि सुन्दै थिएँ त्यो आउटडेटेड भएर अब त्यहाँ कहाँ लगेर फाल्यो भनेर। हाम्रो त त्यस्तो छ नि ढङ्ग। त्यहाँ मैले एकदम के के नगरेँ भनेर मैले प्रचार गरिनँ। तपाईँ के अरे अस्ट्रेलियामा चाहिँ नि के घले भन्ने छैनन्, शेष घलेको बुढियाले मलाई टेलिफोन गरेर मान्य के अरे महामहिमज्यू पैसा त हामी पठाउँछौँ तर सामग्रीको व्यवस्था गरिदिनु पर्यो।
शेष गले
ऊ तपाईँ सोध्नुहुन्छ त्यहाँ लन्डनमा एकजना गुरुङ चाहिँ त्यहाँ पढाएर बसेका छन्, उनी मार्फत आयो, हामीले पैसा कलेक्ट गरेका छौँ, यो पठाइदिनु पर्यो। पठाइदिएँ। बद्री केसी भन्ने हिजो अस्ति एनआरएनको अध्यक्ष पनि भएको थिए, ती रसियामा मस्कोमा थिए, उहाँबाट चाहिँ खबर गरे। एकजना एमबहादुर थापा भन्ने अमेरिकाको टेक्सासमा थियो, अनि उहाँबाट खबर गरेर पैसा हामी पठाइदिन्छौँ तर सामग्री चाहियो। मैले उहाँहरूलाई सबैलाई सहयोग गर्नुहोस् भने त्यसो गरेर यहाँ चाहिँ नि गरेको छ। त्यसैले राष्ट्रहितको निमित्त काम गर्ने हो। अनि यता गयो त्यता गयो, यो भयो त्यो गयो, अब इतिहास हेर्नुहुन्छ नि, म त परराष्ट्र मन्त्री भए मान्छे, तर प्रधानमन्त्री भए मान्छे नै चाहिँ नि गएको छ है। र हाम्रै चाहिँ तपाईँ भन्नुहोस् न सभामुखको हैसियत के हो?
सभामुखले अहिले प्रोटोकलली तपाईँ सभामुख कहाँ छ, सबभन्दा एक नम्बरमा को हुन्छ? राष्ट्रपति।